सम्मान गर, शोषण होइन। रजत भारद्वाज। नारी सामूहिकतामा एक यस्तो शब्द जसमा आमा, छोरी, दिदी, बहिनी, भाउजू, साथी सबै समाहित छन्। तर हामी त्यो शब्दको अर्थ सधैँ बुझ्ने गर्दैनौँ। हामी नरको अमानवीय अर्थ अर्कै छ नारी शब्दको। कतै खिलौना भनी त कतै नमुना मानी, तर नारीको असल अर्थ सोध्न छ भने त्यो टुहुरोलाई सोध जसले जन्मिने बित्तिकै आमा देख्दै देखेन। त्यो भाइलाई सोध जसले राखी र भाइटिकामा हात र निधार रङ्गिन पार्न पाउँदैन। किन हाम्रा कुरा एउटी नारीप्रति शारीरिक आकर्षणको केन्द्र मात्रै भएको देखिन्छ? भद्र वेशभूषा लगाएर सभ्य समाजको बासिन्दा एउटा असभ्य राक्षस तुल्य हुँदै किन कामुकताले लबालब डुब्दै कसैको लाज लुट्ने रहरमा बसेको हुन्छ? के नारीको मर्यादा या उद्देश्य वासना तृप्ति गर्नु मात्रै हो त? होइन हजुर, आफ्नो बाबालाई सोध, उसको हताशाको मुक्ति स्वरूपा हो एक नारी, प्रेरणा हो प्रगतिको हो नारी, समस्याको समाधान हो नारी। त्यो छोरालाई सोध जो रुदा थुमथुम्याउने मायाको छाया पनि एक नारी नै हो, उसको मार्गदर्शक एउटी नारी नै हो। बच्चा जन्माउने मिसिन होइन, संसार सजाउने सर्जक हुन् एउटी नारी। नजरिया तो ठुलठुटे भद्र समाजको बदलिनु जरुरी छ अब, जसले आफ्नो हवसको शिकार बनाउँछ नारीलाई प्रलोभन दिँदै। धिक्कार योग्य जीवन रूपी पशु सन्तान हुन् तिनीहरू जो आफ्नो आमालाई आफ्नो सोचेर अर्काकी आमालाई शोषण गर्दछन्। धिक्कार योग्य छन् ती भाइ जो आफ्नो बहिनीलाई प्रिय सोचेर अर्काकी बहिनीलाई वैश्यतुल्य सोच्दै प्रस्ताव दिन्छन् अनि नमान्दा अस्मिता लुट्न पनि पछि हट्दैनन्। सभ्य समाजका कलंकित स्वरूपले आजको दिन नारी सशक्तिकरण कागज र कलममा अनि मुखसम्म मात्रै सीमित रहेको छ। धरातलमा अहिलेको पनि अवस्था त्यही छ। नारीको परिचय एउटा पीडितकै रूपमा छ। सम्मान गरे आमा हुन् नारी, संसार देखाउने माता हुन् नारी। बाबाको दुरवस्थाको सहारा को थियो? बाटो देखाउने दाता हुन् नारी। धन्यवाद।